एउटा गाउँमा खैरो रङको घमण्डी पोथी बस्ती। उसलाई लाग्थ्यो, म भन्दा राम्री, चलाक र ठूलो अन्डा दिने कलाकार कोही छैन। एक दिन पोथीले एकदम ठूलो, गोलो अनि चम्किलो अन्डा दियो। त्यस्तो अन्डा त अहिलेसम्म देखेकै थिएन। त्यो देख्ने बित्तिकै परेबाट भाले हुरुक्क हुँदै आयो। ऊ अन्डामाथि चढ्न थाल्यो, मानौ त्यो अन्डा घरको धुरी हो। पोथीले हेरे, यो भालेलाई त साह्रै चकचक गर्न मात्र आउँछ। रिसले रातो भई उसले बाँसको झटारो झिक्यो र भालेतिर ताक्दै एकैचोटिमा भालेलाई पक्लक्क ढालिदिए। भाले ढलेर सिधै किसानले उमाल्दै गरेको तातो पानीको भाँडामा चोप्लियो। भाले छटपटायो। किसान त अचम्म परे, भाले आफै उम्लिन आयो त, यस्तो सेवा कहाँ पाइन्छ? तर यो साउनको महिना भएकोले भालेको मासु खाने विचार गरेन। किसानले भालेलाई समात्यो र बगैँचातिर फ्यालिदियो। भाले लम्पसार पर्यो र सोच्यो, अबदेखि पोथीको अन्डा चढ्नु भनेको तातो पानीमा नुहाउने हो। धन्यवाद। अनि जाँदा जाँदै सब्स्क्राइब गरेर जानुहोला है त। नमस्ते।